हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ अब काठमाडौँमा धेरै नै भन्दा पनि कति 17-18 डिग्री छ होइन। अहिले बेलुका बेलुका चाहिँ अलिक बढ्यो होला। अब अहिले त्यसकै कारणले गर्दाखेरि चाहिँ पुरै सिरकले जिउ छोपेर, सिरक अरे ब्ल्याङ्केटले शरीरलाई छोपेर ढल्किरहेको छ क्या अहिले चाहिँ। अब काम पनि अहिले त्यति खासै छैन, काम पनि अहिले त्यति खासै छैन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ काम नहुँदाखेरि अब त्यत्तिकै बसिराखेको छ। यसरी अब टिभीहरू हेर्दै अनि
तो ये आवाज निकालनी है। जब आप करेंगे तो ये आपका वोकल पूरा वाइब्रेट होगा, पूरा वाइब्रेट होगा ना, आपका ये सब पूरा क्लीन होगा और आपकी वॉइस अच्छी
पिके भाइ यता यता यहाँ आइज न। पिके भाइ चाहिँ उहाँ पर बसिरहेको छ होइन, आउँदैछ पुरै चस्मा लगाएर चस्मिस भइसकेको रहेछ। चस्मा
फॉलो करोगे ना तो आपकी वॉइस में इम्प्रूव होगा, ठीक है।
तेरो इन्ट्रोडक्सन they.
Introduction?
अँ।
के हो इन्ट्रोडक्सन?
परिचय दे।
म के
छेउमा आएर। ओ यहाँ आइज न, अनि टिभीमा हेर्नुपर्छ क्या त कस्तो गर्छस् भनेर। पिके यहाँ आइज न, बोल्ने बानी गर्न आइज। थुक्का मासुले उयो ढोका पो लगाउँछ।
तभी कुछ इम्प्रूव होगा। जैसे आप जिम जाते हो, जब पेन
हाम्रो पिके भाइले चाहिँ अब ढोका लगाइसक्यो होइन, त्यो अलिक शर्माउँछ क्या बोल्नको लागि नै, बोल्नको लागि शर्माउँछ। अनि बोल्नको लागि शर्माइसकेपछि चाहिँ अब बोल्ने कुरै आउँदैन, बोल्ने कुरा नआएपछि बोल्दै बोल्दैन। अरे के भने मैले बोल्नको लागि शर्माउँछ, बोल्ने कुरै आउँदैन, बोल्ने कुरै नआएपछि बोल्दै बोल्दैन। क्या सायरी पो भयो क्या मैले भनेको कुरा त।
कहाँ तक पहुंच पाते। तो गाइस सबसे पहले हम बात करते हैं नौ रस होते क्या है, क्या इनका मतलब नौ रस का क्या मतलब है।
पिके भाइ,
गाइस मैं आपको बता दूं, नौ रस एक ऐसी चीज है, अगर खाने में नमक
पिके भाइ चाहिँ पुरै गोल खेल्न खोजिरहेको छ क्या। पिके भाइ आएर गोल खेल बेलुका बेलुका जिउ तता गोल खेलेर। पिके पुरा गोल खेल्दैछ होइन, यसको गोल खेल्ने ठाउँ चाहिँ छैन भने चाहिँ र पनि खेल्नको लागि तत्पर भइरहेछ आज चाहिँ। अनि के हो अनि तैँले त अनि पुरै सबै बिहे लागिसक्यो कि के अहिले त?
कौन से मूड में करना है, कौन से रस में करना है, ये आपको नहीं पता। गाइस हम जानेंगे नौ रस के बारे में ये कैसे वर्क करता है। तो गाइस चलिए स्टार्ट करते हैं।
यहाँ हाम्रो ब्रदर चाहिँ 3 गतेतिर अब दोस्तको बिहेमा जानको लागि चाहिँ पुरै कपडाहरू किनेर ल्याइदिइरहेको छ होइन। त्यो कोट हो कि के हो?
पेट चाहिँ अलिकति यति चाहिँ भए चाहिँ पेट राम्रो हुन्थ्यो, यहाँ गर्ने पेटै।
मैले युट्युबमा भिडियो हाल्नुपर्ने, हालेकै छुइनँ यार।
ए पाउनु पर्दैन, पर्दैन।
बन्दैन हामी हो।
अनि अब बनाउनु परेन। यो पिके भाइले कतिमा किनिस्?
12 करोड।
यो दौरा चाहिँ त्यतिलाई घटाउनु आउनु पर्ने छ। यो दौरा अरे सुरुवाल चाहिँ यो सुरुवाल।
तान न।
ल पिके, यसरी अनुहारमा के के भन्दै बोलिराख।
यहाँ यसरी घटाउँदा हुन्छ ल।
के छ पिके भाइ, यताबाट हेर्नु।
ल भात पस्किनु हामी।
बिहेको लागि यो रेडी
बोक्नु न हो, सकिनु।
अनि पेन चाहिँ ल्याएनस् कि क्या?
पेन लिएको त हामी लाएर हिँड्दै लास् नि फेरि।
हिँड्छु लाएर म। ए होइन, त्यो कोटको लागि भन्दाखेरि त अनि त्यस्तै सुटै ल्याउनु पर्दैन नि त अनि।
ल भात खान।
दौरा सुरुवाल लिएको के के?
3 गते भनेपछि म 2 गते जानु पऱ्यो त।
गएर छ नि आज।
के गर्छ यसले चाहिँ?
अनि गएको भए हुन्थ्यो नि, त्यो सरले, त्यसको सरले भ्याउँदा त भ्याएन अनि।
होइन, तिनटै जस्तो दुईजना गर्छ यसमा त।
यो कसको हो फेरि?
मेरो।
तेरो अनुहार देखिराखेको होला नि।
अनि दौरा सुरुवाल लगाएर हिँड्छ के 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 भन्दैछ त।
चाहिएर।
दौरा सुरुवाल भनेको यही हो।
ओ यो कोट हालेर त्यहाँभित्र हाल, यो कोट हाल तेरो त्यो।
खेल बोक्नु त।
लागि घटाउनु पर्छ अलिकति।
यो चाहिँ पिके भाइको कोट हो।
अँ, अबदेखि मैले राख्छु।
ए।